मुश्किल नहीं है इस दुनिया में कुछ, तू जरा कोशिश तो कर, मिलेगी सुपर 8 में तुम्हें तेरा जगह, ऐ नेपाल वाले जरा सब्र तो कर। आंधियां सदा चलती नहीं, मुश्किलें सदा रहती नहीं, मिलेगी तुझे तेरी मंजिल, तू जरा कोशिश तो कर, तू जरा कोशिश तो कर। हजुर, नेपाल अहिले पनि सुपर 8मा पुग्ने सम्भावना 99.5% रहेको छ। हो, तर कसरी नेपाल सुपर 8मा पुग्न सक्छ त? आज म यो जुन समूहमा अर्थात् समूह डीमा नेपाल रहेको छ र त्यो समूह डीबाट विशेष क्रिकेटको गणितीय समीकरण कस्तो रहेको छ त नेपाल सुपर 8मा पुग्ने, म आजको भिडियोमा तपाईहरुलाई कुनै पनि भूमिका नबाँधिकन तपाईलाई आज म रोमाञ्चक जानकारी गराउन गइरहेको छु। भिडियो स्किप नगर्नुहोला। तपाईले यो भिडियो हेरिसकेपछि पक्कै हामी सम्पूर्ण नेपालीको दिलमा एउटा आश हुन त जागेकै छ र थप ऊर्जा मिल्नेछ यो आश जगाउन, किनकि अहिले पनि केही भएको छैन। हुन त श्रीलङ्कासँग हामी भिडेको भए पक्कै हामी जित्ने थियौँ र हाम्रो 2 अङ्क हुन्थ्यो, तर दुर्भाग्यवश पानी परेर एक एक अङ्क बराबर बाँटिएको छ। तर यो पनि एउटा फाइदाजनकै काम भएको छ। यदि हारिहालेको भए त चोपटै हुन्थ्यो, तर अब वेस्ट इन्डिजमा जहाँ दुईवटा बाँकी खेल नेपालले खेल्नेछ, यदि त्यो दुईवटा खेलमा एउटा खेल गुमाए पनि एउटा खेल जिते पनि या दुईटै खेल त पक्कै जित्नुपर्छ हैन, तर दुईटै खेल जितिसके पनि नेपालको लागि एउटा जुन गणितीय क्रिकेटको जुन रोमाञ्चक अहिले मोडमा छौँ हामी, यो टिमले त्यो टिमलाई हराउनु पर्यो अनि हामी चाहिँ सुपर 8मा पुग्न सक्छौँ। त्यो टिमले त्यो टिमलाई, त्यो टिमले त्यो टिमलाई, अर्थात् कुन टिमले कुन टिमलाई पराजित गर्यो भने नेपाल सुपर 8मा पुग्न सक्छ। र यसको म आज तपाईहरुलाई एकदमै रोमाञ्चक जानकारी दिँदैछु। कठिन समूह भएकाले ग्रुप अफ डेथ भनेको समूह डी को बाँकी खेलहरू अति नै रोमाञ्चक बन्ने अवस्था छ। यो समूहबाट दक्षिण अफ्रिका सुपर 8मा पुगिसकेका छ। केही नाटकीय परिणाम आएमा बाँकी 4 राष्ट्र नेदरल्यान्ड्स, बङ्गलादेश, नेपाल र श्रीलङ्का मध्ये एउटा टोली अर्को चरणमा उक्लिन सक्नेछ। नेपालको सम्भावना कति छ त? सुनौ, नेपालको सम्भावना कति छ त? हो, नेपालको सम्भावना रहेको छ। ताजा तालिकामा दक्षिण अफ्रिका शीर्ष स्थानमा छ। नेदरल्यान्ड्स र बङ्गलादेश समान 2 अङ्कका साथ दोस्रो र तेस्रो नम्बरमा छन्। 2 खेलबाट नेपालको 1 अङ्क मात्र छ। श्रीलङ्काको 3 खेलपछि 1 अङ्क भए पनि रन रेटका आधारमा पुच्छारमा छ। बाँकी 3 राष्ट्रले दुई दुई खेल खेल्न बाँकी हुँदा श्रीलङ्काले अन्तिम एउटा खेल मात्र खेल्न बाँकी छ। सम्भावनाको चर्चा चाहिँ नेपालबाट गरौँ। नेपालले सबभन्दा पहिले दक्षिण अफ्रिका र बङ्गलादेशसँग खेल्नेछ बाँकी 2 खेल, र यो 2 खेलमा दुवै खेल जितेर 4 अङ्क प्राप्त गर्नुपर्नेछ, तर त्यो त्यति सहज हुने छैन। र पनि सम्भावना कहाँ छ त? सुनौ, नेपाल र बङ्गलादेश टि20 खेलमा एकचोटि भिडेका छन्। उक्त खेलमा बङ्गलादेश विजय भएको थियो। जारी विश्वकपमा निकै राम्रो खेलिरहेको दक्षिण अफ्रिकासँग नेपालले एक पटक पनि खेलेको छैन। यो विश्वकपमा नेपालले आश्चर्यजनक परिणाम निकालेको खण्डमा पनि दोस्रो चरणमा पुग्न उसले अन्य टोलीको खेलको नतिजा पर्खिनु पर्नेछ। हो, नेपालले दुईटै खेल जितिसके पनि उसले अन्य टोलीको खेल हेर्नुपर्नेछ र त्यहाँ मनमनै हुन्छ नि आफ्नो एउटा टोली, अर्थात् यो टोली जित्यो भने हामी नेपाली टोली पक्कै सुपर 8मा पुग्छौँ भनेर त्यो म्याच हेर्नुपर्नेछ। र त्यो म्याच कसको होला त? 2 खेल जितेमा नेपालको खातामा 5 अङ्क हुनेछ। यस्तो अवस्थामा बङ्गलादेश र नेदरल्यान्ड बीचको म्याच, हजुर, बङ्गलादेश र नेदरल्यान्ड बीचको म्याच खेल नेपालको लागि निर्णायक बन्न सक्छ, किनकि नेपालको चाहना बङ्गलादेशले नेदरल्यान्ड्सलाई पराजित गर्योस् भन्ने हुनेछ। त्यसो भए दुवै टोली 4-4 अङ्कमा सीमित हुनेछ। आफूसँग 5 अङ्क हुँदा नेपाल शीर्ष 2मा रहेको अर्को चरणमा जाने पक्का पक्की छ। र नेपालीहरूको लागि एउटा महत्त्वपूर्ण कुरा के रहेको छ भने वेस्ट इन्डिजमा हुन गइरहेको अन्तिम जुन दुईवटा खेल नेपालले खेल्नेछ, यदि त्यो खेल जित्यो भने क्वार्टर फाइनल, सेमी फाइनल धेरै कुराहरू हुन्छ यदि सुपर 8मा पुग्यो भने। तर सन्दीप लामिछाने यति बेला वेस्ट इन्डिजमा अभ्यास जारी छ र सन्दीप लामिछाने मात्र आफ्नो 2 विकेटले पछाडि छ सेन्चुरी पुरा गर्न। कम उमेरमा सन्दीप लामिछानेले एक यस्तो इतिहास रच्न गइरहेको छ, मात्र 2 विकेट पछाडि छ। हुन त एसिया कपमै रचिसक्थे, तर मानसिक कयौँ त्यस्ता दबावका कारणले, समस्याका कारणले गर्दा, तनावका कारणले गर्दा सायद राम्रो प्रदर्शन गर्न सकेन। यति बेला थप सन्दीप लामिछानेको चर्चा देश विदेशका मिडियाले गरिरहेको छ र पक्कै सन्दीप लामिछानेले यो दुवै देशसँग ठुलो खतरनाक गेन्दबाजी गर्नेछ र नेपाली टोलीलाई दुईटै टिमको म्याच जिताउन विशेष भूमिका पक्कै निर्वाह गरियोस् र सुपर 8मा पुगौँ। तर थाहा छ नि हो, हामी सुपर 8मा कसरी पुग्न सक्छौँ? त्यो टोलीले त्यो टोलीलाई, अर्थात् कसले कसलाई हो, मैले भिडियोमा हजुरलाई भनिसकेको छु, टेन्सन लिनु पर्दैन, हामी सुपर 8मा पुग्नेछौँ। नेपालीहरूको दिलको ढुकढुकी, सबैको कृपा रह्यो भने वर्ल्ड कप पनि लिएर आउनेछौँ। म तपाईँहरूमा लागि सूचना र मनोरञ्जन सहितको सत्य तथ्य आधिकारिक समाचारमूलक भिडियोहरू लिएर आउनेछु। सत्य तथ्य आधिकारिक भिडियोहरू नियमित लिएर युट्युबको माध्यमबाट आउने प्रयास गर्नेछु। हुन्छ भने प्लिज मेरो यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद। म हुँ आरजे पवन रौनियार।